हेलो, गुड इभिनिङ हजुर, गुड इभिनिङ। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु, राम्रै छु। आज म तपाईँहरूलाई इभिनिङ वाकमा लिएर जाँदैछु है, मसँगै आउनुहोस् है त। यो होल देख्नु भएको छ, यो होल चाहिँ सुरुङ हो, एउटा सुरुङ हो। यो रेल कुद्ने सुरुङ हो। यहाँभित्र रेल कुद्छ, ठक्क रेल कुद्छ, सुइँ आउँछ सुइँ जान्छ। तर यसले यो होलभित्र लानुभन्दा पनि यो गाडी गएतिर टर्निङ घुमाएर लान पनि सक्थ्यो। रेल पनि त्यति लामो त छैन, खोइ किन यता यत्रो लामो खर्च गरेर सुरुङ खने हो। उतापट्टि सुरुङ नखनिकन निस्किने बाटो छ क्या छैन चाहिँ? हाम्रो देशमा भने यत्रो लामो गर्दैन थियो, सिधै लिएर जान्थ्यो। केही कारण होला नि त। बेलुकीको 6:45 भएको छ, सूर्यास्त हुने बेला भइरहेछ। अब बिस्तारै बिस्तारै यता त सूर्यास्त ढिलो हुन्छ, बिहान सूर्योदय चाँडै हुन्छ। बिहान सूर्योदय त एकदमै चाँडै हुन्छ, 3:45 बजीतिरै हुन्छ कहिलेकाहीँ त, साउन भदौतिर त। यो एउटा होटल जस्तो छ हेर्नुहोस् न, तर होटल त होइन, के हो यो? यो लाइन होटल हो, तर बन्द भएको अवस्थामा छ अहिले। गाडी साडी रोक्ने, यसो चिया नास्ता खाने थियो पहिला रहेछ, अहिले बन्द भएको छ। त्यो उतापट्टि ठडिएको साइनबोर्ड छ, उतापट्टि फर्किरहेको छ, त्यसमा लेखेको छ होला सायद। खोलेर हेरौँ नहेरौँ होला। यो चाहिँ अहिले भर्खर बनाएको, यो संरचना, यो कालो चाहिँ भर्खर बनाएको, उतापट्टिको चाहिँ पुरानै हो। कालोको छेउमा यतापट्टि एउटा त्यो बुथ बनाएको छ नि, बुथ हो यहाँनिर, यो भर्खर भर्खर बनाएको। यो चाहिँ कफेटेरिया हो, कफी खाने ठाउँ, गाडी रोक्ने कफी खाने, यहाँ लेखेको पनि छ आराम गर्ने ठाउँ भनेर। गाडी पनि कति लामो लामो हो, फेरि कति सफा के, सफा न सफा गाडी, बाहिर नै एकदमै धुलो नै नभएको के, बाहिर छाम्दा पनि धुलै नदेखिने, नटाँसिने हाततिर पनि सफा टाइपको गाडीहरू के। रोडमा पनि धुलो भन्ने एउटा कण पनि देखिँदैन। यो परेको के हो फेरि, यो ठुलो छ, लामो छ, के हो यो? काठ मिल जस्तै छ। बाँसघारी पनि कत्रो ठुलो बाँसघारी हो। त्यो बाँस पनि अचम्म अचम्म के, एउटा एउटा बाँसहरू सबै अलग अलग उम्रेको के, हाम्रो देशको जस्तो एकै ठाउँमा झ्याङ्गेको होइन कि। यहाँ चाहिँ बाँसघारीभित्र सबै ठाउँ हिँड्न सकिन्छ, यहाँ हाम्रो नेपालमा छिर्न सकिँदैन नि। यो चाहिँ काठ मिल है साथीहरू, काठ मिल हो। फर्निचर सम्बन्धी सबै काठहरू यहाँ पाइन्छ। अनि यहाँ चाहिँ विशेष गरेर सबभन्दा धेरै अथवा यो देखे जति सबै हाम्रो नेपालको पूर्व पहाडी इलाकाहरूतिर हुन्छ नि सल्लो, उता सङ्खुवासभा, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुरतिर, पूर्वी नेपालतिर पाइने हो त्यो खालको सल्लो हो है यो चाहिँ सबै। तर त्यो भएर पनि यो भित्र चाहिँ त्यो सल्लोभित्र पनि काट्दाखेरि के एक प्रकारको डिजाइन आफै आउँदो रहेछ क्या, कस्तो बुट्टा भरे जस्तो क्या भित्रभित्र। त्यो तराईतिर टिक काठ हुन्छ नि, टिकको काठ हो, त्यही खालको आउँदो रहेछ क्या, चिर्दाखेरि त्यस्तो देखिँदो रहेछ। मैले त्यो किनभने त्यो चिरे ठाउँमा गएर हेरेको छु भित्र, त्यस्तो देखेँ मैले चाहिँ। अब यहाँ जस्तो पनि घरहरू आदि इत्यादि बनाउने सबै यसैको हो, यो बाहेक अर्को कुनै वृक्षको हुँदैन, यसैको हो। यो घर चाहिँ क्या सबै जङ्गलले घेरिसकेको छ, मान्छे छैन क्या यहाँनिर, मान्छे छैन जस्तो छ। रात पर्न पर्न आँट्दैछ, अब आधा घन्टामा रात पर्छ। गाडीले लाइट बालेर आइरहेछ, आवश्यकता थिएन लाइट बाल्ने, तर पनि नियम होला कति बजीदेखि लाइट बाल्नुपर्छ भनेर, त्यही भएर होला नि। हेर्नु न गाउँ पनि कस्तो राम्रो, पिच रोड लगाएर बनाएर टक्क टक्क आफूलाई चाहिने खानेकुराहरू सब्जीहरू आफै उत्पादन गर्छ फेरि गाउँमा, जहाँ सम्भव छ त्यहाँ। अब यो खुला इलाका छ नि, यहाँ चाहिँ प्रशस्तै जङ्गली जनावरहरू हुन्छन् है फेरि। भनेको कस्ता भने मृग, कालिज, बँदेल अनि अर्को खरायो, त्यस्तो भेटिन्छन् प्रशस्तै। यहाँ एउटा खोला छ साथीहरू, यो खोला एकदम गहिरो छ, बहुतै गहिरो छ, त्यही भएर यो यता र उता मान्छे हिँड्ने पुलमा पनि बनाएको होला, तर यस्तो बनाउनु परिहाल्छ पुलमा होइन। पुल पनि एकदम फराकिलो छ क्या, निकै फराकिलो छ, मान्छे हिँड्ने मात्रै 12-13 फुटको छ क्या, यस्तो फराकिलो छैन। हेर्नु न पुरा ट्राफिक सिग्नल बढिरहेको छ। सिग्नल चाहिँ बिजुलीबाट होइन है, I mean हाइड्रोबाट होइन, यो सोलरबाट हो। यहाँको सिग्नल सोलरबाट बढिरहेछ।
सेवा
अलि पर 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 जति पर गयो त्यति अँध्यारो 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 हुँदैछ है। यो टनलभित्र चाहिँ अङ्गुर खेती छ। गएको साल, पोहोरको साल, परारको साल यहाँनिर अङ्गुर यस्तो फलेको थियो। त्यहाँभित्र केही सस्तो पनि पर्छ। हिउँदभरि चाहिँ ठुट्टे, एकदम ठुट्टे भयो त्यो चिसोले। भित्र अलिअलि ऊ आइरहेछ, चिसिला लाग्दैछ। अब पाकेपछि हामीले त्यहीँ गएर किन्न पनि मिल्छ, थोरै मात्रामा बेच्छन्। एउटा पोकाको 1000 रुपियाँ, एक पोकामा आधा किलो जति हुन्छ। यो पुरानो प्राचीन सभ्यता झल्किने मन्दिर छ यहाँभित्र। अहिले साँझ परेको भएर म भित्र पसिनँ, नभए तपाईँलाई म देखाइदिन्थेँ। त्यो परेको बिजुलीको हाई टेन्सन होला, कत्रो टुप्पो डाँडामा पहाडको टुप्पोमा राखेको है। यो फेरि के घरमा आगो लाग्यो जस्तो रातो न रातो छ त। आगो लाग्यो त होइन, बत्ती पो रहेछ। कुन खालको बत्ती यस्तो रातो न रातो। घरको बनावट चाहिँ सबै एउटै खालको मेटेरियल्सले बनेको नि। ल हस् त साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्छौँ।